Very good. ठिक छ। बनेर जुन कुरा जितिन्छ नि, प्रशासक बनेर त्यो कुरा जितिँदैन, बाबुआमा बनेर त्यो कुरा जितिँदैन। बाबुआमा त आज डनका रूपमा, दादाका रूपमा घरमा देखा परेका छन्। त्यसैले हामीलाई हाम्रो सन्तान बनाउने एउटा मात्रै कडी छ, एउटा मात्रै उपाय छ, त्यो उपाय हो संस्कार, संस्कार र संस्कार। यदि सन्तान सबल बन्छ, यदि सन्तान सफल बन्छ, एउटा मात्रै उपाय छ, त्यो हो बाउ आमा र घर परिवारबाट पाएको संस्कार। एउटा सन्तानसँग 50वटा डिग्री छन् तर संस्कार छैन, उसको जिन्दगी मगन्तेको हुन्छ, भिखारीको हुन्छ। तर एउटा सन्तानसँग डिग्री छैन, संस्कार छ भने आनन्दको जिन्दगी बाँच्न सक्छ। आवश्यकता संस्कारको छ। स्कुल नपठाउने भनेको होइन, पठाउने। किन? किनभने स्कुलले त्यही हामीले दिएको संस्कारलाई विकसित बनाउँछ, फलाउँछ, फुलाउँछ। To write the answer on the right place. Take a long breath. हल्ला नगर्नु एकछिन।
ए हल्ला नगर है एकछिन ल।
When you are ready, ask the marker. Take it. Write the answer on right place.
50को note.
यत्रो आँखा दिएका छन् भगवान्ले, किन हामीलाई आँखापट्टि मात्र पढ्नु पर्यो? यो हाम्रो उद्देश्य आँखामा पट्टी बाँध्नु होइन। हाम्रो उद्देश्य के हो भने कन्सन्ट्रेसन, फोकस। जस्तो डाक्टरले तपाईँलाई यहाँ यसरी राखेर ए 98 पुगेछ, त्यो 98 भनेको बडी टेम्परेचर। अहिले उहाँहरूले त्यो ब्लाइन्ड फोल्ड जे जे गर्नुभयो, कन्सन्ट्रेसन कहाँ पुग्यो, फोकस कहाँ पुग्यो, फोकस कति बढ्दैछ भन्ने कुरा हो। आजको नानीहरूमा हामीले देखेको सबभन्दा ठुलो समस्या के हो? कन्सन्ट्रेसन छैन। किन कन्सन्ट्रेसन छैन? कन्सन्ट्रेसनको लागि चाहिन्छ ब्रेन, त्यो नै प्रयोग गरा। कि त शिक्षकको काँधमा चढाएछ कि बाबुआमाको काँधमा चढाएछ, आफ्नो काँधमा चढेकै छैन। दुई दिनमा उहाँहरूले सिम्पल केही पनि गर्नु भएन, ब्रेन एक्सर्साइज गर्नुभयो, बडी एक्सर्साइज गर्नुभयो र एउटा म्युजिक थेरापी छ, त्यो म्युजिक थेरापी प्रयोग गर्नुभयो। अब धेरैजना अभिभावकले मलाई सोध्नुहुन्छ यो क्षमता कति रहन्छ? मैले भन्छु एउटा लुगा धोएर मैले तपाईँलाई दिएको छु, कतिखेरसम्म सुकिलो हुन्छ तपाईँमा भर पर्छ। उता लगेर धुलोमा फ्याँकिदिनु भयो, अहिले भर्खर मैला हुन्छ, जोगाउनु भयो। यो नानीहरूलाई हामीले जुन पद्धति दिएको छौँ, मैले उहाँहरूसँग कमिटमेन्ट गराएको छु, उहाँहरूले सधैँ घरमा प्रयास गर्नुहुन्छ, प्रयोग गरिरहनुहुन्छ। जति प्रयोग गर्नुहुन्छ योभन्दा बढ्छ। एकजना बच्चाले हाइवेमा, मलङ्गवाको हाइवेमा मान्छे हिँड्ने बाटो, गाडी हिँडिरहेको ठाउँमा साइकल कुदाएको छ बच्चाले। त्यो साइकल कुदाउनु जादु होइन। र उनीहरू पनि you are not the magician, you have just realize the potential of brain. So भोलि यो अर्काले गर त लु लु गर त भन्दै देखाउँदै जान्छ, त्यो ज्योतिषी जस्तो होइन। If you misuse it, you lost it. But if you use it, you will have the wonderful thing. एकचोटि सबैजनाले उहाँहरूको लागि थपडी पड्काइ। यत्रो आँखा दिएका छन् भगवान्ले, किन हामीलाई आँखापट्टि मात्र पढ्नु पर्यो? यो हाम्रो उद्देश्य आँखामा पट्टी बाँध्नु होइन। हाम्रो उद्देश्य के हो भने कन्सन्ट्रेसन, फोकस। जस्तो डाक्टरले तपाईँलाई यहाँ यसरी राखेर ए 98 पुगेछ, त्यो 98 भनेको बडी टेम्परेचर। अहिले उहाँहरूले त्यो ब्लाइन्ड फोल्ड जे जे गर्नुभयो, कन्सन्ट्रेसन कहाँ पुग्यो, फोकस कहाँ पुग्यो, फोकस कति बढ्दैछ भन्ने कुरा हो। आजको नानीहरूमा हामीले देखेको सबभन्दा ठुलो समस्या के हो? कन्सन्ट्रेसन छैन। किन कन्सन्ट्रेसन छैन? कन्सन्ट्रेसनको लागि चाहिन्छ ब्रेन, त्यो नै प्रयोग गरा। कि त शिक्षकको काँधमा चढाएछ कि बाबुआमाको काँधमा चढाएछ, आफ्नो काँधमा चढेकै छैन। दुई दिनमा उहाँहरूले सिम्पल केही पनि गर्नु भएन, ब्रेन एक्सर्साइज गर्नुभयो, बडी एक्सर्साइज गर्नुभयो र एउटा म्युजिक थेरापी छ, त्यो म्युजिक थेरापी प्रयोग गर्नुभयो। अब धेरैजना अभिभावकले मलाई सोध्नुहुन्छ यो क्षमता कति रहन्छ? मैले भन्छु एउटा लुगा धोएर मैले तपाईँलाई दिएको छु, कतिखेरसम्म सुकिलो हुन्छ तपाईँमा भर पर्छ। उता लगेर धुलोमा फ्याँकिदिनु भयो, अहिले भर्खर मैला हुन्छ, जोगाउनु भयो। यो नानीहरूलाई हामीले जुन पद्धति दिएको छौँ, मैले उहाँहरूसँग कमिटमेन्ट गराएको छु, उहाँहरूले सधैँ घरमा प्रयास गर्नुहुन्छ, प्रयोग गरिरहनुहुन्छ। जति प्रयोग गर्नुहुन्छ योभन्दा बढ्छ। एकजना बच्चाले हाइवेमा, मलङ्गवाको हाइवेमा मान्छे हिँड्ने बाटो, गाडी हिँडिरहेको ठाउँमा साइकल कुदाएको छ बच्चाले। त्यो साइकल कुदाउनु जादु होइन। र उनीहरू पनि you are not the magician, you have just realize the potential of brain. So भोलि यो अर्काले गर त लु लु गर त भन्दै देखाउँदै जान्छ, त्यो ज्योतिषी जस्तो होइन। If you misuse it, you lost it. But if you use it, you will have the wonderful thing. एकचोटि सबैजनाले उहाँहरूको लागि थपडी पड्काइ।